चिया टुवा टुवा पार्ने बेला रुबी।
अँ, त्यही गर्दैछु म पनि।
के हो त्यस्तो ध्यात कुकुरे भैँस लागेर नि।
त्यसलाई स्लो गरिदिनु है।
लगाउनु चिटिका लाउनु यस्तो हो, यस्तोसम्म।
Hello guys, welcome to my YouTube channel. तपाईँहरूलाई फेरि स्वागत छ। आज मैले किचनबाट ब्लग गरेँ होइन, आज मैले किचनबाटको ब्लग गरेँ। आज हाम्रो छुट्टी पनि थियो अनि सो म कतै गएको पनि थिइनँ। अनि आज हाम्रो कस्तो आँखा मेरो न सुतेर उठ्दा आँखा नै कस्तो छ सुतेर उठ्दा। सो अनि
अहिले त उठेको।
अघि 12 बजे सुतेको अनि कति 2 होइन 3 बजे उठेको हो भनौँ न।
3 बजे उठ्यो।
अनि 2 घन्टा सुतेँ किनकि एकदम थाकेर जिउ भनौँ भने साइकल त्यो कुदाउँदा कुदाउँदा जिउ यस्तो थाकेको होइन, के भनौँ, जिउ यस्तो कट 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 अझै गएर सुतौँ जस्तै त्यो 2-3 दिन मजाले सुतौँ जस्तो फिल भएको छ हौ, यस्तो जिउ दुखेर। सो आज हामीहरू होइन, आज हामीहरू घरको अहिले कोही छैन घरमा पनि, म, भाउजू, दाई। दाई त माथि सुत्नु भएको छ, दाईको के भन्नु, भाउजू यहाँनिर सामानहरू मिलाइरहेको छ। आज हाम्रो यो काले गोरो भयो, हेर्नु न कति गोरो भयो।
कालेलाई धोइदिएको नि त आज।
काले आज गोरो पारिदिएको नि
धोएको धोएर चाहिँ सफा भयो।
होइन। अनि आज हाम्रो के के गर्ने, के पकाउने,
आज हाम्रो करेन्ट नुडल्सको मुकबाङ छ नन्द भाउजूको
त्यो यो मुकबाङ हेर्नलाई कहाँ जानु अरे?
मेरो च्यानलमा।
कविता, निश्चल कवितामा, किनकि उहाँको च्यानलमा आउँछ, मेरो च्यानलमा मैले पकाएको देखाउँछु, कसरी पकाउनु छ, कसरी के गर्नु छ होइन, हेर्दै जानु। यहाँ हेर्नु, अब यहाँनिर कति मेरो रबरमा हेर्नु धागो अल्झेर
दाइको लागि चाहिँ म चाउचाउ सानिदिन्छु। दाइले चाहिँ पिरो अलिकति मात्रै खानु
धेरै खानु पनि हुन्न दाइले पिरो।
त्यही भएर।
यो भनेको
अनि यहाँ छ हामीसँग कोक,
यो करेन्ट 2 PM हो, ए 2 PM भनेको करेन्ट
यो current noodles हो, टुप्पे मर्के हो। यहाँ अनि हामीसँग छ कोक एन्ड रेड बुल।
करेन्ट करेन्ट।
यो रेड बुल दाइको लागि, यो कोक हाम्रो लागि।
पहिले यो साथीहरू यो रेड बुलले मलाई थाहा थिएन कि यो रेड बुल भनेको के हो, किनकि मैले सानो हुँदाखेरि सानोमा केटाकेटीलाई खुवाउँदैनन् पनि होइन। अनि म धेरै सानो थिएँ भनौँ न, अनि म नेपाल आउँदाखेरि मम्मी र म, अनि मम्मीले यो खाँदाखेरि मैले देख्थेँ। अब मैले भन्थेँ यार कस्तो खालको हुनुहुन्छ मम्मी होइन, बाटै बाटैमा। अब बियर पनि पहिले केनै पनि आउँथ्यो नि होइन।
क्यानमा नि अहिले पनि क्यानमा आउँछ।
अब अहिले म सोच्थेँ कि मम्मी कस्तो खालको हुनुहुन्छ कि मेरो होइन, के भन्छ मान्छेको अगाडि बियर खाँदो हुन्छ होइन। बियर कहिलेदेखि अब यहाँ नेपालमा पहिले मम्मी होइन, मम्मीले बियर पनि खाँदो हुन्थेन कि।
गाडी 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 बाटो बाटोमा बियर।
अनि मम्मीले कहिलेबाट बियर स्टार्ट गर्नुभयो, खान थाल्नुभयो, मलाई त छक्क पर्थ्यो हौ। अनि सोध्न हिम्मत पनि हुँदै थिएन कि के खाएको भनेर। अब सानो अब सोधेपछि अनि भन्नुहुन्थ्यो होला त्यतिखेर, तर हामी सोध्ने हिम्मत हुँदै थिएन कि के खाँदो के गर्नुहुन्छ भनेर। त्यति बेला केटाकेटी थियो। अहिलेको पो केटाकेटीहरूले के भन्छ आफ्नो बाबाआमालाई होइन, सानोमा नै हप्काइ दप्काइ गर्दैन र। अब त्यतिखेर के खानुभएको, कसो खानुभएको भनेर।
के खानुभएको भन्नुहोस्,
अहिले त उहिलेको त हामीहरू हुँदाखेरि यो रेड बुल खाँदा पनि सोद्धाखेरि 10 चोटि सोध्नु पर्थ्यो, सोच्नु पर्थ्यो आफूलाई, सोधौँ कि नसोधौँ। मैले त तर मैले सोधिनँ, तर खाएको देख्दाखेरि म त अचम्म लाग्थ्यो, किन खानुभएको यो भनेर, के हो यो भन्थेँ।
के होला यो
अनि बिस्तारै बिस्तारै ठुलो हुँदाखेरि थाहा भयो कि यो रेड बुल हो भनेर। अनि मैले पनि खान्छु खानु त होइन।
रक्सी जस्तो लाग्थ्यो।
अब मलाई के थाहा थियो, म सोचेँ यो हात्ती यस्तो यस्तो के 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 के, तर यो सिंह बनेको होइन, पहिला हात्ती बनेको थियो कि त्यही।
ओ बुढा आउनु है। अहिले चाहिँ यस्तो छ।
अहिले यस्तो छ, कस्तो कस्तो
अब म बनाउँछु करेन्ट। अनि आज नन्द भाउजूको हाम्रो मुकबाङ जाँदैछ, खतरासँगले बनाउने हो मुकबाङ।
दाइलाई
मेरो बुढाको लागि चाउचाउ साँधेको।
रम पनि
चौचौ छानेको खुजी हेर्नु न, कोक त बाफ्रे बाफ्रे यत्रो बजाउन आँटेको यहाँले।
बुढा I love you बुढो,
आमामा
I love you.
लुलु
दाँत त मोल न हौ कान्छी।
ला रुबी, मैले दाँत मोलिनँ अहिले, दुईचोटि भइसक्यो मैले दाँत मोलेको।
मल्नु भएको दुईचोटि भइसक्यो भाउजू।
ए बाटो
भाउजूले हाम्रो दिनमा 3 चोटि दाँत मलाउनुहुन्छ, के थाहा
म बेलुका पनि मोल्छु,
यो पनि दिया है मलाई अलिकति अहिले सुन्तर
यो।
अलि दिन्छु पाकेपछि।
प्याजहरू काटेर।
अब हाम्रो मुकबाङ भिडियो चाहिँ मेरो च्यानलमा आउँछ, साथीहरू गएर हेर्नु। यो चाहिँ रुबीको च्यानलमा चाहिँ पकाएको ओरेको देखाउने भनेर, किनकि म पकाएको ओरेको भ्लग बनाउनु त।
कसको बिहा आयो? कविता गिरी भनेर आएको छ त।
माथि दुम्से
भाउजूलाई स्पेसल बोलाएको यो बिहेमा भाउजू जानु।
यस्तो भयो, त्यो माथि गाउँको भाइ थियो कि,
ए
को माथि गएको भाइ?
अनि त्यो फुच्चे भाइ, यो कार्ड दिने भाइ अनिसको बिहे चाहिँ, अनि त्यो बाँड्ने फुच्चे चाहिँ अर्कै थियो।
चाहिँ नाम छैन को अनिसमा चिनेको
अनि उसले चाहिँ यहाँ मुवाडेरीको नाम थाहा भएन, मलाई चिन्थ्यो, मेरो नाम लेखेर दियो नि, लेखेर ल्याएको थियो।
भइहाल्छ। मुवाडेरी नै लेख्छु,
दिदी यो बिहेको कार्डै तपाईँलाई भन्यो, दियो हिँड्यो।
मुवाडेरीलाई नै दिएको भइहाल्छ। ए मुवाडेरीलाई नै लेखेको भइहाल्छ त।
उसले लेखेर ल्याएको, यहाँ लेखेको होइन।
मुवाडेरी अन्त नाम किन लेख्नु, मुवाडेरी भनेर लेखेको भइहाल्छ त।
उनीहरूलाई मुवाडेरी भनेर थाहा भएन नि त होइन। मेरो बुढा तपाईँको लागि बनाइदिँदैछु यहाँ स्पेसल।
बना न बना बना खाउँछु त्यो।
जानु मुख धोएर आउनु।
म धुन्न मुख, म यत्तिकै खान्छु, यत्तिकै गरेर
मलाई चाहिँ ब्रस गर भन्नुहुन्छ त नि।
म एक महिनासम्म केही नखाने, म एकै नमोल्ने, दाँत पनि नमोल्ने,
ए एक महिनासम्म दाँत पनि नपोल्ने। अनि
केही पनि नगर्ने, टोइलेट जाँदा आँसी पनि नदिने।
के
एक महिनासम्म मस्तै खाए।
हेर्नु रुबी, तपाईँको टाइटल भयो एक महिनासम्म दाइले केही पनि नगर्ने अरे भनेर लेख्छु म।
के हो यो यस्तो?
त्यो कार्डको रातो भिज्यो नि त
त्यो कार्डको
ए यस्तो पो भयो, सबै रङ लगाएको हुँदो रहेछ।
पानीले।
ल गाइस त्यस्तै हो, कन्टिन्यू ब्लग गरौँ।
के त्यस्तै हो? के त्यस्तै हो?
ऊ हाल्यो अलिकति
दाइले के भन्छ अब एक महिनासम्म ब्रस गर्नु हुँदैन, एक महिनासम्म केही गर्नु हुँदैन अरे।
कागती हाल्नु केही गर्दिनँ होइन, आँसी पनि धुँदिनँ।
त्यही त।
एक महिनासम्म म कन्डो सन्डो केही पनि नधुने।
छ्या
के बोलेको भ्लगमा? छ्या टुवा टुवा पार्ने बेला बरु
अँ त्यही गर्दैछु म पनि।
किन त्यस्तो ध्यात जुप्पारे।
के होइन, लिएर चम्ची खाना हतार भइसक्यो आँखा।
यो मसलाहरू हालेको छुइनँ नि त हौ।
ए
यो के गरेर खाएको हौ? होइन रुबी, तपाईँको दाइको चटक यहाँ।
दाइलाई म हतार भइसक्यो। चोरेको हेर त कस्तो, त्यो एउटा रेडबुल पनि खाना गरी चोरिदिनु छ दाइको, चोर्ने उहाँ हेर
मेरो कसो गर्नुहुन्छ तपाईँको दाइले नि दाइ?
एकचोटि बुढा भन्नु त दाइ।
होइन बुढा बुढा खुवाइदिनु न अलिकति। यो चाहिँ स्टिकर लाउनु नि रुबी, ट्वाक ट्वाक गर्नु। यस्तो स्टिकर लगाइदिनु ल पान्डावाला।
ल
तपाईँको दाइ त कुकुरे भैँस लागेर नि।
त्यसलाई स्लो गरिदिनु है,
लगाउनु स्टिकर लाउनु यस्तो, यस्तोसम्म मात्रै क्या, त्यसपछि टक्कै स्टिकर लगाइदिनु।
हाइलाइटमै स्लो गरेर एक घन्टासम्म 5 मिनटसम्म चाहिँ रोकाइदिनु। अनि एङ्गल
गाडी भयो।
स्टिकर लाउनु त रुबीले त्यस्तो गर्नुहुन्न, तपाईँको बेइज्जत छ।
थम्नेल पुरै
कस्तो लाग्छ म त चाहिँ।
केही पनि ट्वाटो गर्नु पर्दैन,
के बोलेको यो दाइ त?
काटी काटी टिकटकमा।
टिकटकमा पनि टिकटकमा भाउजू के भाइरल जान्छ फेरि।
टिकटकमा मैले भने मान्यो भने सकिहाल्यो नि।
बन्द गरिदिन्छ तपाईँको।
गरिदिन्छ।
म त काट्दिनँ, त्यत्तिकै हालिदिन्छु टक्क।
मैले भनेको गरेर चुप लगाएर।
त्यस्तो
काट्दिनँ साट्दिनँ त्यो भिडियो, त्यो टोय पनि राख्दिनँ, टोय पनि राख्दिनँ त्यत्तिकै।
एक ठाउँमा टुवा र एक ठाउँमा स्टिकर। पानी भर्नु पर्दैन बाल्टीमा।
मैले बाल्टिन ल्याएको नै थिइनँ भित्र,
कसले ल्याएको त अनि?
मैले बाल्टिन बाहिर मस्काएको थिइनँ, मैले के भन्छ अरू मस्काउनु थालेको थिएँ।
तपाईँले ल्याएर राखेको बाल्टी पानी नभरिकन।
मैले राखेको कि मैले लुगा धुन थालेको थिएँ हौ।
कस्तो अकडी हुनुहुँदो रहेछ यहाँ।
लु लु भर्नु त, लु लु बाबा भर।
पानी बाल्टी मस्काएर पानी नभइकन ल्याएर राख्नुभएछ।
पानी तातो पानी छ नि।
यस्तो बुद्धि खुस्केको मान्छे हुनुहुन्छ यार।
ए हो, बुद्धि भएको मान्छेले नै लु पानी भरिदिनु त।
कस्तो खालको हौ, त्यस्तो त नगर्नु नि हौ।
लु बुद्धि भएको मान्छेले नै पानी भरिदिनु त लु।
मोटै
भेरी गुड।
मोटै हुँदो रहेछ तपाईँ मान्छे काम।
त्यही त भनेको, बुद्धि भएको मान्छेले यसो पानी भरेर राखिदिनु पर्दैन। मेरो बुद्धि नै घाँस चर्न गएको थियो, तपाईँको बुद्धि छ भने यतै छ होला।
बाल्टी जहिले मस्काएपछि पानी भर्नु है भन्छु, अस्ति पनि त्यत्तिकै मस्काएर राख्नु भएको पानी नभएको।
अब अहिले पानी के चाहिन्छ भनेर नि नभरेको हौ दाइले मेरो
कतिखेर पाक्छ अनि खानु भइसक्यो भोक लागेर।
होइन।
चिया पकाउँ न पहिले सुरुमा, चिया खाँदै गर्नु त्यति बेलासम्म।
चिया चिया त अहिले एकछिनमा खाँदा नि हुन्छ।
यो पानी किन उसको लागि?
अहिले कोक खानुपर्छ। अँ यो चाउचाउ तार्ने अनि आरीमा निकालेर मोल्नुपर्छ।
त्यही त, पहिले चिया खाउँ अनि त्यस पछाडि कोक खाउँ।
अनि
पहिले चिया खाउँ फेरि कोक खाउँ, किनकि
अहिले खाने एकछिनमा है, अहिले भरे खाऊँ न चिया।
भरे खानुहुन्छ।
ऊ पानी भर्यो,
पानी भर्यो असिना झऱ्यो दाइको रुमाल भाउजूलाई मन पर्यो होइन।
मन परेन त्यसो पनि रुमाल मलाई त।
यहाँ बुद्धि भएको मान्छेले पानी भरेको अब त कति धेरै बुद्धि भरिदिनुहोस् यसमा।
पानी जहिले भर्नुपर्छ भन्ने होइन,
बुद्धि भएको मान्छेले पानी भर्दाखेरि कति बुद्धि भरिसक्यो, पानी भरिसक्यो।
कस्तो उछ दबाईको मजा है।
के पानी?
होइन उ त्यो रेड बुल नि भिटामिन टाइपको टेस्ट हुन्छ क्या त्यस्तो, त्यही भएर।
ए रेड बुल।
पिरो हो क्या?
टाइटल अर्को, एक्कासी दाजु किन बौलाउनु थाल्नुभयो?
भाउजूले ट्याक्कै भनिराख्दैछ दाइको माथि मात्रै।
बौलाएर दाइले जे पायो त्यो बोल्नुभयो भनेर लेखिदिनु न। जे पायो त्यो गर्ने, जे पायो त्यो बोल्ने। जानु जानु नजिकबाट खिच्ने के। ल
क्या गरे?
लु आज भ्लग खत्रै बन्दैछ।
दाइले साइकल देख्नुभयो? अब दाइ चोकतिर जानुभयो साइकल कुदाउँदै।
पक
टाइटल साइकल कुदाउँदै चोकतिर जानु नै जानु छैन त्यतिकै।
जान्नु
ल हाम्रो भाउजूले कि करेन्ट खाएर झट्का दिने।
करेन्टको झट्का चाहिँ रुबीलाई लाउँछु, रुबीलाई लाउँछु।
अस्ति मैले साथीहरू होइन करेन्ट खाएर भाउजूलाई झट्का दिनुपर्छ भनेर सोचेको त, तर करेन्ट नै भेटिनँ। अब टुपिएम खाएर टुप्पी उडाउनु पऱ्यो भनेर टुपिएमको लाइनमा पनि भाउजू त्यो दिन त साँच्चै भन्नु न टुपिएम खान पाएँ न हो, त्यो पछि खाएको होइन मैले टुपिएम।
तर त्यतिखेर मैले खाइनँ,
टुपिएम।
त्यतिखेर मलाई अलिक पेटमा गडबड थियो नि त। च्यालेन्ज गर्ने भनेको खासमा साथीहरू, तर मेरो यो गिजा दुखेर च्यालेन्जै गर्नु पाएन कि, त्यही भएर मुकबाङ गरौँ बरु बिस्तारै खाऊँ। च्यालेन्जमा त हतार हतार खानु पऱ्यो नि त।
मलाई यो मान्छेहरूले नै यो त्यतिकै हालिदिन्छन् हौ, यो यसमा उबालेर हाल्दाखेरि सजिलो हुन्छ होइन, त्यो पाकिन्छ, पाक्छ, काँचो हुन्छ अनि गुलियो गुलियो हुन्छ नि, कस्तो मिठो हुँदैन।
उमाल्दाखेरि पाक्छ, नउमाल्दा काँचै हुन्छ।
म पनि त्यस्तै हाल्छु। लु नाच।
पूर्वैको बतासैमा रुमाल फरर
यो गीत म सुन्न गएको थिएँ तर लास्टमा फाँडीको डाँडामा हेर घाम लाग्यो रमाइलो भयो रहेछ।
लाग्यो मलाई रमाइलो तिमी रमा।
म घुम्न जा। साँच्चै भनौँ नि यो गीत होइन, यो पूर्वको बतासले भन्ने यो गीत छ नि, यति मात्रै सुनेर म गएको थिएँ के त्यो सङ सुन्न नै।
कुन सङ नै
लास्टमा त कसम भनेको मुडै अब त्यो त सङ त यतिको सानो हुँदाखेरि
माथिबाट स्ट्यान्ड लिएर आउनु, यहाँ स्ट्यान्ड राखेर टक्क हामी यहाँ बसेर मुकबाङ गर्नुपर्छ।
आइ हाइ
यहाँ बस्नु टक्कसँगले, त्यहाँ स्ट्यान्ड राख्ने गर्ने,
ओइ हुइ अह। अनि भाउजू कता, म त यतै बस्छु भाइ, म मेरो सिट यही हो, किनकि तपाईँलाई थाहा छ मेरो यो सिटमा
जतै बस्दा हुन्छ। पानी उम्ल्यो उम्ल्यो, अब हाल्ने हो।
उम्ल्यो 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 ला बल्ल उम्ल्यो साथीहरू। बब्बा
बल्ल बुझे चाल तेरो रहेछ तीर्थले, यो चाउचाउ किनेको पैसा फिर्ताले।
तीर्थले भन्छ लिनु पैसा।
पिरो
बल्ल बुझे चाल तेरो रहेछ तीर्थले, अघि रेडबुल किनिदिएको पैसा फिर्ताले।
कस्तो पिरो भएछ यार। खोर्सानी त
खुर्सानी सबै खाइसक्नु भयो नि त नि।
खोर्सानी कतिवटा दुइटा हाल्नु थिएन, हालिदिनु न कोक त खाँदै खानु हुँदैन फेरि।
हामी अहिले कोक खान्छौँ। पर्दैन दाइ खानु न कोक।
चिनी खानु के चिनी
यस्तो हुन्छ यहाँ हेर्नु। ए यो गाजर मटर गाजरको टुक्रा सबै पाक्छ क्या।
होइन? अँ त्यो त्यही त, त्यो गाजरले गर्दाखेरि गुलियो हुन्छ के यसरी।
मलाई नि अलिकति होला फेरि।
ल
कस्तो मजाले गाजरको खाने, गाजर खाएर साजा झर्ने।
गाजर कोही नखाने, रुबीलाई खुवाउनु पऱ्यो यार सब गाजर, गाजर त सब रुबीलाई खुवाउनु पऱ्यो।
मिठो हुन्छ त्यो, पिरो पिरो हुन्छ त्यो, पकाएर नहाल्दा गरी अलिकति
त्यत्तिकै खायो भने कस्तो हुन्छ होला है?
यो कस्तो पनि हुँदैन, त्यसै टेस्टै हुँदैन,
खानु, तर खान सकिँदैन यति धेरै के खान
टेस्टै हुँदैन नि यो त।
टेस्टै बिनाको हुन्छ। स्ट्यान्ड लिएर आउनु न बाबा,
लिएर आऊ तिमी, म पिरो भएर केही देखाएको छैन।
जानु भ्लग बनाउँदै बनाउँदै स्ट्यान्ड लिएर आउनु, स्ट्यान्ड राखेर अनि खानु।
ल साथीहरू म गएँ अब दाइ भाउजूलाई एक्लै छोडेर। स्ट्यान्ड लिन, स्ट्यान्ड लिन हाम्रो Charlie. Hey Charlie, hi Charlie, how are you Charlie? Charlie Charlie, हुई हुई। Charlie stand कहाँ गयो? स्ट्यान्ड यहाँ छ। यो स्ट्यान्ड टक्क लगाउनु, ठक्क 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 स्ट्यान्ड लगेर अब बनाउने, अब त्यही हो। ल टु स्ट्यान्ड स्ट्यान्ड स्ट्यान्ड। चार्ली हेर, चार्ली मम खाऊ न। बिहानदेखि यसले खानै खाएको छैन हौ, त्यत्तिकै छ उसको खाना। अँ त्यही त, खाना मन गरेन होला।
त्यो खाँदैछ उयो
त्यो पनि खाइरहेछ, जुका दबाई पनि फर्केर
कहाँ यता राखिदिउँ।
जुका दही पनि खाएको खायो, जुका दही पनि मजाले।
खायो।
ल गाइस कन्टिन्यू ब्लग। अब यो बनाइसकेको छ होइन, अनि त्यस्तै हो।
बनिँदैछ बनिँदैछ, यहाँ रेडी हुँदैछ गाइज, यहाँ हेर्नु होला है पाक्दैछ। यो पाकिसकेपछि टक्क आरीमा बनाउँछु।
ए तिमी त्यो मुलाहरू प्याजहरू सलादहरू काट न गरम गरम खानलाई।
चाहिँदैन सलाद हामीलाई, कोक र यो भयो भने हुन्छ, यही चाहिँदैन।
सलाद चाहिँदैन, न मुला न सलाद न सलाद। त्यो धेरै भएपछि अनि त्यस पछाडि त मासु ओसु भएपछि त मजा आउँछ नि सलाद होइन।
पिरो भयो,
पिरो हुँदाखेरि कसलाई कसलाई यस्तो हुन्छ कमेन्ट गर्नु।
कमेन्ट गर्नु होला।
हाम्रो दाइलाई मात्रै हुन्छ कि तपाईँहरूलाई पनि हुन्छ?
मलाई पिरो भएर होइन,
आयुष र दाइले दुइटैजनाले त्यस्तै अलिकति पिरो भएपछि आमा
फटाफट
मलाई त रेड बुलको तागत आएको नि।
ए गएर भित्ता ठोक्नु दाइ,
है
त्यो तागत जति सब निकालेर आउनु।
पाकेन हौ। अब के पानी सुकाउनु पर्छ यसले?
अँ
सो साथीहरू होइन, हामीले खाइसक्यौँ एक बोतल 1 लिटरको कोक, आधी आधी लिटर खायौँ होइन,
अँ
दुईजनाले मात्रै खाएको। तर 1 लिटरको चार ग्लास हुँदो रहेछ नि, चारवटा ग्लास यही यतिको।
दुईजनाले। अँ चार ग्लास। ए
तर कस्तो राम्रो भयो क्या आज।
एक बोतल कोक सकियो, खाइयो।
अनि म त कसम भनेको उठ्न पनि सक्दै छुइनँ यार, कसम। म ए अनि त्यो कोकले गर्दा पनि
फर्स्ट हो। मान्छेहरूले कस्तो धेरै कोक खाएर पनि कति त खान्छन्, कसरी अट्छ
अनि त्यही त म पनि ऊ हेर्छु के त्यो कोरियनहरूले होइन मुकबाङ गर्छन् अनि के भन्छ उसमा देख, तर कोरियनहरूको त्यो मुकबाङ हुन्छ नि त कस्तो खाउँ खाउँ लाग्छ नि, कस्तो दामी होइन, यस्तो चोबेर चपस्टिकबाट यस्तो क्रममा खान्छ, आवाज आउँछ त्यस्तै।
मुखबाङहरू आवाज आउँछ त्यस्तो
बब्बा
मिठो नमिठो
ढ्याउ ढ्याउ आइरहेको छ यार कोक खाएको।
कोकले कोकले ढ्याउ ढ्याउ
त्यो सो गाइज होइन, अब हाम्रो मुकबाङ हेर्नलाई निश्चल कविता ब्लगमा हेर्नु, उहाँमा हेर्नु। अनि कति झगडा गऱ्यौँ, कति के गऱ्यौँ, खतरा भएको छ।
खतरा भएको छ आजको मुकबाङ।
अब उहाँको ब्लगमा हेरेर कमेन्ट यता आएर हानिदिनु।
हान्दैन।
उहाँहरू कमेन्ट हानेपछि फेरि म त देख्न जाँदिनँ के कमेन्ट गर्नु छ, किनकि म खासै देख्दिनँ पनि कमेन्टहरू होइन उताको। अनि यतैको हेऱ्यो भने यतैको हेर्छु, उताको हेर्दिनँ नि। उहाँहरूले पनि
तपाईँ कहाँ हेर्नुहुन्छ त हौ? तपाईँ ठुलो बडा मान्छेले भ्लग हेर्नुहुन्छ त, त्यो पनि मेरो।
होइन त्यस्तो होइन कि म टाइमै मिल्दैन भनौँ न। यो अब म आफ्नो यसमाको कमेन्ट हेर्दिनँ, मैले भिडियो हालेँ पनि मलाई थाहै हुँदैन कति के गयो के गएन। म हाल्ने काम हो, बनाएर हाल्ने काम हो। अनि त्यस पछाडि अनि आफ्नै काममा व्यस्त हुन्छु कि के गर्छु।
तपाईँ महाको अल्छी हो नि।
बिहान उठेर बिहान हालेपछि अनि बिहान दिनभरि 8 9 10 11 12 अनि कामैमा हुन्छु हो किन।
हो,
अनि कतिखेर हेर्नु, राति हेर्नुपर्ने, फेरि एडिट गर्ने बेला हुन्छ।
मजा आयो साथीहरू, खाइयो,
अनि त्यस पछाडि अनि त्यही हो। ल गाइस होइन, त्यस्तै हो कुराकानी, धेरै हामी कुराकानी नगरौँ।
मजा आयो, मजाले खाइयो।
आजको भिडियो पनि कस्तो बबाल गएको छ, हेरिदिनु होला अनि कमेन्ट गरिदिनु होला, माया पनि गरिदिनु होला।
माया गरिदिनु होला।
माया गर्नेलाई माया छ, मलाई न माया गर्नेलाई उहाँहरूलाई पनि माया नै छ भनौँ न।
अब यति नै भनेर म यो भिडियो यतैतिर इन्ड गर्न चाहन्छु।
चाबी
अब यो कसको डाइलग हो है? मैले कसको डाइलग हाने यो? म यति नै भनेर यो भिडियो इन्ड गर्न चाहन्छु। यो डाइलग कसको हो तपाईँहरूले पत्ता गरेर कमेन्ट गर्नु। ल बाई बाई।
मेरो डाइलग हो त्यो मेरो।
ल बाई बाई।
बाई।